लामिछाने यसो भन्छिन्। उहाँले गर्न लागेका कतिपय कामहरूबारे म अरूका मुखबाट सुन्थे, ए हो र भन्नुपर्दा मजा लाग्दैन थियो। यस्तै चल्दै थियो। एक दिन मैले बाहिरबाट सुने कि उहाँको अमेरिकाको भिसा लाग्यो भनेर छक्क परे। उहाँले मलाई अमेरिकाको भिसा अप्लाई गरेको बताउनु भएकै थिएन। उहाँ अमेरिका उड्ने 3 दिन अगाडि मात्रै थाहा भयो। उहाँलाई सोद्धाखेरि कार्यक्रममा जान लागेको हो भन्नुभयो। मैले यसलाई ठुलो इस्युका रूपमा लिइनँ। उहाँ हामी आमा छोरीसँग बिदा भएर अमेरिका जानुभयो। जाने बेला भन्नुभएको थियो कि उता सेटल हुन सक्यो भने तिमीहरूलाई पनि लैजान्छु। म खुसी नै थिएँ। रविजी अमेरिका गएको भोलिपल्ट हाम्रो ल्यान्डलाइन फोनको घन्टी बज्यो। एक अपरिचित केटीले फोन गरेकी थिइन्। ओइ, तेरो पोइ कहाँ गएको हो भन्। फोन उठाउन साथ उताबाट चर्को स्वरमा यस्तो आवाज आयो। म झसङ्ग भएँ। उस्तै कडा स्वरमा जवाब दिएँ, जहाँ गए पनि किन चाहियो तँलाई, को होस् त? उनले भनिन्, तेरो पोइले मलाई धोका दिएर भाग्यो। उसले मबाट दुईटा सन्तान जन्माएको छ। कहाँ गएको हो भनिनस् भने तिमीहरू आमा छोरीलाई किडन्याप गराइदिन्छु। मैले उनको कुरा पत्याइनँ, च्याप्प फोन राखेँ। तर उनले बारम्बार फोन गरेर टर्चर दिन थालिन्, धम्क्याउन थालिन्। त्यसपछि मैले आफ्नो माइतीका दाजुहरू र देवरलाई यो कुरा सुनाएँ। उहाँहरूले ल्यान्डलाइनमा कलर आइडी राखौँ भन्नुभयो। टेलिकममा केही पैसा तिरेर कलर आइडी राखियो। दाइ र देवरले त्यो नम्बरमा फोन गरेर ती केटीको घर र अफिस पत्ता लगाउनु भएछ। म्यानपावर कम्पनीमा काम गर्दिरहेछिन्। त्यसपछि प्रहरीमा जाने कुरा भयो। मैले रविजीलाई फोन गरेर भने कि यस्तो यस्तो फोन आइरहेको छ, हामी प्रहरीमा जाने विचार गरिरहेका छौँ। उहाँले ती केटीको विषयमा आफूलाई केही थाहा नभएको बताउनु भयो र प्रहरीमा जाँदा हुन्छ भन्नुभयो। त्यसपछि दाइ र देवरले ती केटीलाई अफिसमा गएर भेट्नुभयो अनि चेतावनी दिनुभयो कि अब आइन्दा फोन गरिस् भने तेरो घरमा प्रहरी आउँछ, त्यो केटी डराइछ। त्यसपछि उसको फोन आएन। यो घटना यत्तिकै सामसुम भयो। त्यति बेला मैले सोचेकी थिएँ कि ती केटी रविजीको कुनै फ्यान होलिन्, तर अहिले सोच्दा उनीसँग रविजीको के थियो पनि भन्ने शङ्का लाग्छ। आखिर यत्तिकै त कसैले अर्काको श्रीमतीलाई धम्काएर फोन गर्दैन नि। होस्, त्यो समस्या सल्टिएपछि यसलाई मैले त्यति बेला इस्यु बनाइनँ। अमेरिका गएको 6 महिनामा भिसा प्रक्रियाका लागि उहाँ नेपाल फर्किनुभयो। मलाई फेरि गर्भवती बनाएर उहाँ फेरि अमेरिका जानुभयो। अब मेरो काँधमा दुई छोरीको जिम्मेवारी आइपर्यो। छोरी जन्माउने क्रममा सासु आमाले सहयोग गर्नुभयो। न्वारन सकेपछि माइत गएँ। माइतीको सहयोगले गर्दा छोरीहरू हुर्काउन केही सजिलो भयो। रविजी अमेरिका फर्किएको केही समयपछि मलाई अर्को टर्चर सुरु भयो। मैले विभिन्न व्यक्तिहरूका मुखबाट रविजीको अमेरिकामा एकजना विवाहित नेपाली महिलासित अफेयर चलिरहेको भन्ने गाईगुई सुन्न थाले। सुरुमा त हल्ला मात्रै होला भनेर त्यति ध्यान दिइनँ, तर हल्ला बाक्लो हुँदै गयो। मेरो परिवार र आफन्तहरूको कानमा समेत त्यो कुरा पर्यो। जसले पनि यो कुरा सोध्न थाले, के हो तिम्रो बुढा त अमेरिकामा अर्कैसित बस्छ रे नि। मैले त्यस्तो केही होइन, झुटो हल्ला हो भनेर टारिदिएँ। हुँदाहुँदा म आफ्नो मामा घर पनि जान नसक्ने अवस्था आयो। मानसिक तनाव बढ्दै गयो। रविजीलाई फोनमा सोध्थेँ, यस्तो हल्ला सुनिरहेको छु के हो भनेर। उहाँले ठाडै नकार्नुहुन्थ्यो। तर उहाँहरूका थरी थरी फोटोहरू बाहिर आउन थालेपछि मित्रता मात्र होला भनेर पत्याउन गाह्रो हुँदै गयो। एकपटक त मैले रविजीलाई फोन गर्दा तिनै महिलाले उठाउनुभयो। त्यही बेलादेखि हो मैले डिप्रेसनको औषधि खानु परेको। जसोतसो आफूलाई सम्हाल्दै दुई छोरालाई लालन पालन र शिक्षा दीक्षा दिलाउँदै गए। घरमा एकजना बहिनीलाई काम सघाउन राखेकी थिएँ। रविजीले अमेरिकाबाट पैसा भने नियमित पठाइदिनुहुन्थ्यो। पैसाको दुःख हुन दिनु भएन। अर्कोसित अफेयरमा रहे पनि उहाँले मलाई अमेरिकामा ल्याउन प्रोसेस गरिरहनु भएको थियो। प्रोसेस पुरा गरेर 2008मा म दुई छोरीहरू लिएर अमेरिका गएँ। त्यति बेलासम्म उहाँले बाल्टिमोरमा घर र गाडी जोडिसक्नु भएको रहेछ। अमेरिका गएपछि छोरीहरू स्कुल भर्ना गरेर मैले पनि काम थालेँ। केही समय बाहिर काम गरेँ। रविजी एउटा सबवे स्टोरमा म्यानेजर हुनुहुन्थ्यो। आम्दानी राम्रै थियो। पछि उहाँले आफै सबवे स्टोर खरिद गर्नुभयो। म त्यसैमा काम गर्न थालेँ। उहाँ चाहिँ बाहिरै काम गर्नुहुन्थ्यो। त्यति बेला अमेरिकामा भर्खर गएका नेपालीहरूलाई काम खोजिदिन उहाँ निकै सघाउनुहुन्थ्यो। मलाई अमेरिका जाँदा पनि धेरैले बुढो त फलानुसँग।